एकादेशमा नेपालको एउटा सानो तर रमाइलो पहाडी गाउँमा एक इमान्दार र मेहनती किसान बस्थे। उनको नाम भानु थियो। उनी सरल जीवन बाँच्थे। दिनभर खेतमा पसिना बगाउँथे र साँझ आफ्ना नानी बाबु र श्रीमतीसँग मुस्कान बाँड्थे। भानुलाई गाउँलेहरूले इमान्दार भानुको नामले चिन्थे। भानुले आधुनिक प्रविधि जान्दैनथे, तर माटोलाई कसरी प्रेम गर्ने, बिउलाई कसरी लगाउने त्यो भने राम्रैसँग जान्दथे। सस्तो तर सही तरिकाले उब्जनी गर्दै उनले आफ्नो परिवारको जीवन राम्ररी चलाइरहेका थिए। तर मनको कुनै एउटा कुनामा उनको सपना थियो कि कसरी गाउँको जीवन अझ सुधार्ने होला। एक दिन एक अन्जान व्यक्ति त्यस गाउँमा प्रवेश गर्छ। रङ्गीन कपडा, ठुला कुरा र आत्मविश्वासले भरिएको व्यक्तित्व। उसले भन्यो, म चमत्कारी भैरव हुँ। म तपाईँको जीवन बदल्न सक्ने शक्ति लिएर आएको छु। उसले सुनायो, म जादुले खेतमा सुन उब्जाउने बनाउँछु। पैसा बिना फल दिन सक्ने चमत्कारी बिउ ल्याएको छु। गाउँका केही भोला मानिसहरू लोभमा परे, तर भानु टाढैबाट हेरे, मौन तर विचारशील। उसले सोचे, मेहनत बिना फल के साँच्चै सम्भव होला त? भानुको यस्तो शान्त व्यवहार देखेर भैरवलाई झनै रिस उठ्यो। एक साँझ भैरव भानुलाई भेट्न उनकै घर पुग्यो र भैरव भन्न थाल्यो, भानु, यदि तिमी मेरो जादुमा विश्वास गर्दैनौ भने आऊ प्रतिस्पर्धा गरौँ। म जादुको फल उब्जाउँछु, तिमी तिम्रो पसिना बगाऊ। जसको खेती राम्रो उसैको जित हुनेछ। भानुले सरल उत्तर दिए, हुन्छ, म माटोमा विश्वास गर्छु, मेहनतमा भरोसा गर्छु। यदि साँचो मेहनत हार्यो भने म आफै गाउँ छोडेर जानेछु।